दर्शकबिन, अब भने भुन्टीलाई घरबाट निकाल्न सक्छन् दर्शकबिन भूपेन्द्र। दर्शकबिन, आउनुहोस्, के के हुन्छ अब आउन भागमा सबै जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकबिन, यता भने भुन्टीलाई बाँधेर राखेका छन्। दर्शकबिन भूपेन्द्रले भुन्टीलाई बाहिर जान नदिनु मात्रै भनेका थिए, तर भूपेन्द्रकी बहिनीले भने दर्शकबिन भुन्टीलाई बाँधेर राखेकी छन्। दर्शकबिन, यता भने बाँधेर राख्दा अब त्यो केटालाई तैँले नै पठाएको हुनुपर्छ भनेर उनले भनेपछि दर्शकबिन भुन्टीले पहिलेको कुरा सम्झन्छन्। ती केटा भुन्टीलाई माग्न आएका थिए, तर भुन्टीले भने नाइ भनेपछि उनले त्यस्तो बदला लिन खोजेका छन् भन्ने कुरा भुन्टीले बताउँछन्। तर दर्शकबिन उन भूमिकाले भने ठ्याक्कै उल्टो बुझ्छन्। त्यसो भए त्यो केटा तेरो आफ्नो मान्छे रहेछ भनेर झन् नराम्रो व्यवहार गर्न थाल्छन्। त्यतिकैमा अन्तिममा भने टोकले आउँछन् र दर्शकबिन आफ्नो बहिनीलाई त्यसरी बाँधेर राखेको देख्दा उनी निकै रिसाउँछन् र दर्शकबिन खोल्ने क्रममा भने भूमिका आएर टोकलेमाथि हात उठाउने प्रयास गर्छन् र त्यतिकैमा भने टोकलेले उठाउँछन् हात। दर्शकबिन, त्यतिकैमा यता भूपेन्द्र र भूपेन्द्रको जेठो दाई भने आइपुग्छन्। दर्शकबिन, त्यतिकैमा अब भने टोकलेलाई नराम्रो देखाउन खोजिसक्छे उनीहरूले। तर दर्शकबिन अब भने भूपेन्द्रले के कुरा बुझ्लान् त? दर्शकबिन, तपाईँहरू के चाहनुहुन्छ? भूपेन्द्रले सबै तथ्य थत्य कुरा नपाउनासम्म भुन्टीलाई त्यस्तो गर्न पाउँदैनन्। दर्शकबिन, त्यो केटाले भने फसाउन खोजिरहेको छ भन्ने कुरा एक दिन भूपेन्द्रलाई नै थाहा हुनेछ।